Hello, hello, and welcome. हामी युट्युबमा म लाइभ स्ट्रिम पनि गर्दैछु, so like if you're not comfortable with Zoom, you can also watch it on YouTube, but त्यो चाहिँ अलिकति डिले हुन्छ होला त्यसमा। ओके, जोइन भयो केटाहरू। So hello, welcome everyone who are watching. Unfortunately, there is a bit of a time delay between YouTube and Zoom, but I'll try to like give the background of NSA. So like आजको मिटिङ भनेको जेनरल मिटिङ जस्तै हो, सबैजनासँग बसेर अलिकति के छ कसो छ, maybe introductions and all that stuff. अब I will start in a moment. एउटा कुराहरू अझै एडजस्ट गर्नु छ मलाई, त्यही हो। सो होपफुली धेरैजना स्टुडेन्टहरू जोइन गर्छन् हामीसँग, or if not, you can also comment on over here if you want to say something. I shall अहिले मेरो टाइम अनुसार 10:15 भएको छ, सो लाइक 15 मिनट अझ दिन्छु, मान्छेहरू कोही आउँछन् जोइन गर्छन् भने ठिकै हो। There is also like युट्युबमा पनि स्ट्रिम्सहरू हुँदैछ, but there is again a slight delay from YouTube. अनि अब कुनै कमेन्टहरू तपाईँ कमेन्ट गरिहालेकोमा लाइक म अलिकति पढ्न अलिकति डिले हुन्छ होला। सो अनि the everyone हाम्रो please welcome Nishant Thapa. He is our secretary for the NSA. Oh, like, yeah, share त हुँदैन। हेलो निशान, अलिकति यता शब्दहरू एक दुई शब्द बोल्यो त।
हेलो, एकछिन मेरो यहाँ अलिक प्रब्लम भइरहेछ कि।
Okay, so this works. Live stream मा मेरो मुखमा पनि लाइक यहाँको मेम्बरहरू जे जे बोलिरहन्छ, they can also hear it from the live stream. जुमबाट एउटा मिटिङ क्वेसनहरू आइसकेको छ। Like, okay, if you got questions, like जुममा post गरिराख्नुहुन्छ, I shall address them all, or like we shall address them all. Up, that's the live stream right there. And this one.
के sir? ल, सुरु गरौँ न।
सुरु गरिहाल्ने हो। एकछिन अझै 5-6 मिनट कुरौँ भनेको, अझै मान्छेहरू आउँदैछन्। म लाइभ स्ट्रिम पनि चेक गर्दैछु, सातजना मान्छेले हेरिरहेको छन् होइन। सो क्वेसनहरू आइसकेको छ। Like guys, if you have any questions, युट्युबमा कमेन्ट हालिदिइहाल्नुहोस् अथवा चाहिँ युट्युबमा च्याट गरिदिइहाल्नुहोस् अथवा यही भएन एकछिन 5-6 मिनट अझै कुरा। Just wait for a while. Give me 5 more minutes, guys. Okay, yeah, we got comments. के चलिरहेको छ तिनीहरू सबजनाको?
यो अहिले जो जसले जोइन गरेको छ नि, यसमा भिसा नलागेको नि छ हो स्टुडेन्टहरू?
त्यो त मलाई थाहा भएन, के छ, कोही भिजा नलागेको स्टुडेन्टहरू छ यतातिर? रेट चाहिँ सोधिरहेको छ पुरै क्वेसन त्यस्तै होला जस्तो लाग्छ। एकजना हाम्रो भाइले त्यही सोधेकै छ, पुरै प्रोफेसरको असिस्टेन्टको लागि रिस्पोन्स आउँदैन त भनेर भनिरहेको छ।
त्यो चाहिँ अब कन्टिन्युसली आफूले मेल गरिरहने हो होइन?
भिजा नलागेको त नहोला, हाम्रो गुप्ता सरको त लागेको छ जस्तो लाग्छ मलाई।
यहाँ एउटा मैले अनुपम भट्टराई भिसा रेट कस्तो छ भनेर सोधेको रहेछ उसले, उसको भिसा लगाइसक्यो हो कि के हो?
हजुर, लागेको छैन रे। ओके, एकजना हाम्रो भाइको भिजा लाग्यो भनेछ नि त, ठिकै छ।
यहाँ कसैको टिकट अलरेडी फिक्स भएको छ भने चाहिँ यसो लेखिँदा हुन्छ च्याटमा, अराइभल डेट फिक्स भएको छ भने चाहिँ।
Nice.
10 जना मात्रै पार्टिसिपेन्ट छन् करेन्टली। ओके। अझै मान्छेहरू आउँदैछन् बिस्तारै बिस्तारै। That's good. Everything looks to be working. एउटा अब राम्रो स्क्रिन सेयर गर्न खोजिरहेको छु म। Okay, so yeah, share this. Hey, so this should be better. Okay. 5 more minutes. फेसबुकमा फेरि पोस्ट गर्नु पर्ला जस्तो लाग्छ मलाई। Yes, I've अब एकजना हाम्रो सोधेछ, "Can we use dollar card to pay for the housing form?" भनेर सोधिरहेको छु। That answer should be yes, you can use the dollar card to pay for the housing form. तर अहिलेको लागि ओके, which means त्यो युट्युब च्याट फङ्सन पनि काम गरिरहेछ, खुसी लाग्यो। There's some more information in the chat box of Zoom for those who are here. नत्र भए चाहिँ म त्यो पनि फेरि रिड आउट गर्छु यहाँ युट्युब भ्युवर्सहरूलाई पनि। Ooh, SIU students travel to Costa Rica. Student life गाह्रो छ, एकाडेमिक्स पनि गाह्रै छ। Admissions, paying for college, housing. Hope everything's going as planned. Few more minutes. त्यसपछि चाहिँ कतिजना मान्छे जोइन भएको छ? धेरैजना मान्छे जोइन भएको छैन। There are like 10 people still. 10 जना मान्छे लाइभ स्ट्रिम हेरिरहन्छ, so that's good.
For college. Fee calculator. Nissan ब्रोले चाहिँ have a great journey together, so that's nice. Interview बाँकी छ। Okay, so best of luck for that. Hopefully तिमी यहाँ लाग्छ एसआइयुमा। Tuition and fees. So you go to international. Then there's 12 special course in your fees ma programs international geo. So त्यसले गरेर कति हुँदो रहेछ? Total estimated cost tuition मा चाहिँ के 12 grade hours को लागि। ग्रेजुएट असिस्टेन्टसिप छ, या but it's great, तर लाइक त्यो सर्टन केसेसहरूमा चाहिँ असिस्टेन्टसिप पाएको मान्छेहरूलाई रिजेक्ट गरिदिन्छ, but I don't think that's तिमीहरूको लाइक गल्तीले गरेर होला। कहिलेकाहीँ त्यस्तो मान्छे पनि परिदिन्छ। युएस एम्बेसी अलिकति त्यो नै छ फेरि, लाइक त्यो चान्समा पनि भर पर्न सक्छ।
ग्रेजुएट एसिस्टेन्टसिप पाएको छु, कुन कुन कोर्सको लागि हो?
That's 6,000 for undergrads. University housing. Form. Wow. Really? Per semester? Bluff mouth.
First year, first year, माथिको।
Yep.
You'll have to pay 2480.
Okay, ल 6:30, 10:30 भइसकेको छ। So yeah, let's start on with the live stream. FVN message update गरिदिइहाल्छु। We are starting now. So not YouTube खोल्नु पर्यो यहाँ फेरि। हाम्रो साथीहरूले एभ्री वान पनि ट्याग गरिदिएको छ, so that's also good. Oh well, so stop share for now. So ल अब मिटिङ सुरु गरौँ। एभ्री वान हेलो, यता आइदिनु भएकोमा, तपाईँको जुन टाइम दिनुभएकोमा धेरै धन्यवाद छ।
यो हामी चाहिँ नेपाली स्टुडेन्ट एसोसिएसनको यो एक अनअफिसियल रूपले चाहिँ live stream slash Zoom meeting हो, जसमा हामी तपाईँहरूलाई चाहिँ हाम्रो एनएस नेपाली स्टुडेन्ट एसोसिएसनको बारेमा अलिकति ब्याकग्राउन्ड दिन चाहन्छु। अहिले करेन्टली हाम्रो च्याट रुममा कतिजना छन्? Let's see here now. That doesn't help me. Anyways, अहिले हाम्रो चाहिँ पार्टिसिपेन्ट्सहरूमा चाहिँ निशा थापा हुनुहुन्छ। He is our secretary of the Nepali Student Association. म चाहिँ कृष्णधर भक्त श्रेष्ठ, म चाहिँ यो नेपाली स्टुडेन्ट एसोसिएसनको प्रेसिडेन्ट हो। अलिकति हाम्रो यो एसआइयुईको चाहिँ ब्याकग्राउन्ड दिँदाखेरि चाहिँ हामी चाहिँ यो फेरि यो नेपाली कम्युनिटी चाहिँ यो recently newly formed Nepali community हो। यहाँभन्दा पहिला चाहिँ एसआइयुमा पनि लाइक बिफोर पेन्डेमिक हुनुभन्दा अगाडि र पेन्डेमिक ठ्याक्क एन्डिङतिर चाहिँ नेपाली कम्युनिटी चाहिँ हाम्रो एकदम सानो थिए, यहाँ चाहिँ थोरैजना मान्छे थिए। तर like from like 2021 जब नेपाली स्टुडेन्टहरू यहाँ इन्फ्लो हुन थाले, त्यसपछि चाहिँ हाम्रो यहाँ नम्बर्सहरू एक्सपोनेन्सियली बढे। अनि त्यो नम्बर्सहरूलाई चाहिँ अलिकति तपाईँहरूलाई नि बेटर सर्भिस प्रोभाइड गर्न र हाम्रो स्टुडेन्टहरूको चाहिँ समस्याहरू यताउता सोल्युसन दिने भनेर चाहिँ हाम्रो नेपाली स्टुडेन्ट एसोसिएसन हामीले इस्टाब्लिस गरेको हो। अनफोर्चुनेटली हाम्रो अहिलेसम्म यो ग्रोइङ अर्गनाइजेसन नै हो। So like I heard about some comments फेसबुकमा कि अब टेक्सस जस्तो सर्भिस पाएन, डालस जस्तो सर्भिस पाएन भनेर, बट हामी चाहिँ भर्खर सुरु गरेको हो। सो लाइक प्लिज मेरो रिक्वेस्ट के छ भने like don't compare us with like Texas and Dallas, किनभने उनीहरू चाहिँ पहिलेदेखि इस्टाब्लिस कम्युनिटीहरू हो। अनि त्यहाँ चाहिँ धेरैजना नेपालीहरू पनि छन्। इनफ्याक्ट अलमोस्ट सबैजना नेपालीहरू चाहिँ लाइक त्यहीँ गइसके, त्यहीँ नै गइरहेको हुन्छन्। एसआइयुमा आउने धेरैजना मान्छेहरू पनि सायद उतै नै हिँड्छन् होला होइन। त्यो चाहिँ मैले देखेँ, एफबी मेरो त्यो मेसेन्जर ग्रुपमा देखेको थियो, त्यो एउटा पोस्ट एड्रेस गरिहालेँ। सो त्यो गर्दाखेरि अब let's start with the current issue. अब मेन चाहिँ कुरो भनेको सो let's अलिकति भर्खर इस्युहरू ट्याक्लिङ गर्ने हो भने चाहिँ सबैजनालाई चाहिँ एउटा चाहिँ फेरि यहाँ आउँदाखेरि हाउसिङकै कुरोबाट सुरु गरौँ होइन। अनफोर्चुनेटली अहिले चाहिँ कस्तो भइदिएछ भने यो हाम्रो हाउसिङको कन्डिसनहरू चाहिँ त्यति राम्रो चाहिँ छैन। हामीहरूले नि यसो यताउता हाउसिङहरू सबै खोज्दाखेरि, यताउता खोजी बुझी हेर्दाखेरि चाहिँ लाइक धेरै रेन्टल प्रपर्टिजहरू पनि यता अहिले अभाइलेबल छैन। अब कस्तो भइदियो भने एडवर्ड्सभिल भनेको तपाईँको यो मेजर सिटी एरियामा पनि पर्दैन। सो यतातिर लाइक धेरै स्प्रेड आउट पनि छ अनि रेन्टल प्रपर्टीहरू पनि धेरै लिस्टिङहरू चाहिँ भएको छैन। अब फर्दर मोर फेरि यहाँ चाहिँ के छ भने मैले हाम्रो टिमहरूले यसो यताउता विचार गर्दाखेरि अनि तिनजना एकजनासँग कुरो पनि गर्दाखेरि चाहिँ नि if you wanna stay outside here at SIUE, unfortunately तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने फर्स्ट थिङ चाहिँ धेरैजना प्रपर्टीहरूले they ask for your social security number, so that is your SSN. त्यो भनेको चाहिँ something that you get after coming here in the US, अनि like when you apply for an on campus job, त्यसको थ्रु चाहिँ तिमीहरूको एसएसएन बन्छ। प्लस दुईवटा भनेको चाहिँ they always ask for deposit for housing. अहिले करेन्ट कुगर भिलेजमा जो जो मान्छे अप्लाई गरिरहेछ तिनीहरूले चाहिँ डिपोजिट नै मागिरहेछन्, तर बाहिर अपार्टमेन्टहरूले पनि त्यो डिपोजिट माग्छ। युजली तपाईँको त्यो डिपोजिट भनेको like it's for like 1 year, कुनै कुनै केसेसमा चाहिँ लाइक सिक्स मन्थ, लाइक एक सेमेस्टरको लागि पनि माग्छन् उनीहरूले, तर त्यसले गरेर पनि अलिक समस्या हुनसक्छ। र तेस्रो कुरो भनेको अहिलेको लागि चाहिँ यो जुन महिनाभरि हामीले खोज्दाखेरि we not getting any listings over here, कि कुनै पनि धेरैजना मान्छेहरूले चाहिँ लिस्ट प्रोभाइड गरेको छैन, प्रपर्टिजहरूले पनि धेरै पोस्ट चाहिँ गरेको छैन। सो त्यो हिसाबले अलिकति यहाँ गाह्रो नै भयो। प्लस लाइक पहिला मैले तपाईँहरूलाई ब्याकग्राउन्ड दिइसकेको छ कि अब हाम्रो यो अलिकति यहाँ चाहिँ एसआइयुको कम्युनिटी, नेपाली कम्युनिटी पनि अलिकति भर्खर गर्दै हो, सो अलिक सानो छ। त्यो हिसाबले यहाँ पहिल्यैदेखि नै भइरहेको चाहिँ हाउसिङहरू पनि लाइक एकदम लिमिटेडै छन् होइन। अनि धेरैजनाले चाहिँ like we don't have any free space over here साँच्चै, to be frank. So like मेरो रिकमेन्डेसन चाहिँ के हो भने चाहिँ नि अब like what we recommend to general students, अनि हामी पनि यहाँ फर्स्टमा आउँदाखेरि पनि त्यही गरेको कि अब कुगर भिलेजमै बस्नु भनेर। त्यसमा पनि के भइदियो भने कि अब कुगर भिलेजमा चाहिँ अलिकति प्राइस हाइक गरेर महँगो होला, बट स्टुडेन्टहरूको जेनरली हेर्दाखेरि सबसे सजिलो र सबसे बेस्ट भनेको चाहिँ त्यो कुगर भिलेज नै हुन्छ। मेरो रिकमेन्डेसन चाहिँ सबैजना त्यही बस्ने हो, किनभने हामी पनि फर्स्ट टाइम यतातिर आउँदाखेरि म माइसेल्फ लाइक यहाँको 1 इयर मात्र भयो, अनि फर्स्ट टाइम हामी पनि यता आउँदाखेरि चाहिँ त्यो बेला कस्तो थियो भने कि हामी पनि आएर यहीँ कुगर भिलेजमा बसेको हौँ। अनि कुगर भिलेजमा आएर बसिसकेपछि चाहिँ हामी लाइक सबै फैलिँदै हामी आफ्नै छुट्टै छुट्टै अपार्टमेन्ट खोज्दै खोज्दै गरेर अनि सबैजना चाहिँ न्युली इस्टाब्लिस भएर चाहिँ यताउता ठाउँमा चाहिँ धेरै ठाउँहरूमा चाहिँ स्प्रेड गरेको छन् हाम्रो एकजना साथीहरूले। ओके, लाइक त्यो हिसाबले पनि अहिलेको केसमा चाहिँ अलिकति अफ क्याम्पस हाउसिङ चाहिँ अलिक गाह्रो छ। We are त्यो नभन्दा कि we are not trying to search for it, we are still trying to like look for it, all the listings. म होपफुल छु कि सायद maybe next month, like June July अथवा अगस्ततिर एक दुईवटा ठाउँहरू खोल्लान्, अनि we'll try to get in contact with them and then हामी हेर्न खोज्छौँ। तर मेन तपाईँकोहरूलाई चाहिँ यहाँको बस्ने, यहाँको आउने चाहिँ अब अन्डरग्राड स्टुडेन्टहरूलाई लाइक एक सेमेस्टर मात्रै बस्ने भनेर पनि समस्या चाहिँ के पर्न जान्छ भने कि लाइक त्यही अब एसएसएनको कुराहरू, हाउसिङ डिपोजिटको कुराहरू त्यो सबै चाहिँ माग्छन् अनि यताउता त्यसैले त्यो हिसाबले चाहिँ अब यहाँको अब आउने स्टुडेन्टहरूलाई गाह्रो हुने भयो होइन। But we'll try, let's see अब त्यसमा चाहिँ के सोल्युसन हुन्छ कि भनेर। अब बेस्ट अप्सन भनेको चाहिँ नि अब त्यही कुकर भिलेजमै नै बस्ने हो, अनि त्यहाँ बसेर चाहिँ नि लाइक त्यहाँ सजिलो पनि हुन्छ कलेज जान आउनु पनि, अनि 6 महिनाको लागि पनि I think it's manageable for 6 month. Okay, so अब त्यति सबै ब्याकग्राउन्ड दिइसकेपछि so that's first is the housing. सेकेन्डमा चाहिँ अर्को एउटा होइन इम्पोर्टेन्ट अनाउन्समेन्ट भनेको लाइक अब यहाँको चाहिँ जो जो मान्छेहरूको लागि सबैजनाको जुनहरूको फ्लाइट मिलिसकेको छ, जसले टिकट बुक गरिसकेको छ, we are trying to arrange for अब यहाँ चाहिँ कलेजले पनि बस सर्भिसहरू प्रोभाइड गर्नेवाला छन्। So we are in talks with the college. एउटा हामी डेट फिक्स गर्नेवाला छौँ त्यो बस सर्भिसको लागि, so that they can pick you guys up from the airport. अनि त्यसपछि फेरि त्यो भइसकेपछि अनि फेरि एयरपोर्टबाट तपाईँहरूलाई आउनु जानु पिकअप पनि गर्न सक्छ। अनि हाम्रो पनि अब तपाईँ के भन्छ तपाईँहरू चाहिँ कहिले अब डेट आउनुहुन्छ, what we are doing right now is we are gonna create a Google form. अनि त्यो फर्ममा चाहिँ तपाईँहरूले आफ्नो त्यो डिटेलहरू भरिदिनु, तपाईँहरूको नाम, एस्टिमेटेड डेट अफ अराइभल गरेर, अनि तपाईँहरूलाई त्यसको अनुसार चाहिँ एउटा पिकअप सर्भिसहरू पनि यताउता मिलाउनु चाहिँ हामी खोज्छौँ है। सो त्यसको लागि चाहिँ हाम्रो निशान सर हुनुहुन्छ यतातिर। निशान सर, तपाईँ सुनिराख्नु भएको छ?
Yes sir.
ल एकचोटि यसो तपाईँ नि भनिदिनु न के छ प्लान, के कसो छ भनेर, मभन्दा राम्रो तपाईँलाई थाहा छ। उहाँ चाहिँ हाम्रो एनएसएको सेक्रेटरी हो। So introducing again Nishan Thapa, secretary of NSA.
So guys, first of all सबैलाई welcome to SIU होइन, अनि we'll have a great journey together. अब धेरै कुराहरूको प्लानिङ चलिरहेछ थ्रु एनएसए। अनि अब जसको चाहिँ अलरेडी अब फ्लाइट यहाँ अब मैले चाहिँ अब यो 14 पार्टिसिपेन्ट्स रहेछ होइन। अब यहाँ चाहिँ भिसा नलागेको पनि मैले देखेँ। अब भिसा नलागेकोलाई चाहिँ अब बेस्ट अफ लक भन्न चाहन्छु होइन। मोस्टली चाहिँ हाम्रो चाहिँ मोस्ट प्रायोरिटी चाहिँ हामीले चाहिँ भिसा लागेको, अलरेडी भिसा लागिसकेको, अनि चाहिँ एसआइयुको लागि चाहिँ अब जसले चाहिँ फ्लाइटहरू बुक गर्नवाला छ त्यो कुरामा पनि हेल्प गर्नेदेखि लिएर चाहिँ जसले अलरेडी बुक गरिसकेको छ अनि जसको आउने अलरेडी फिक्स भइसकेको छ उनीहरूको लागि चाहिँ अलिकति बढी हेल्प गर्न खोज्ने चाहिँ हामीले त्यो transport related to transportation and everything त्यो चाहिँ हामीले बढी प्रायोरिटाइज गरिरहेको छौँ अहिले होइन। अनि अब मेनली अब ट्रान्सपोर्टेसनको कुरा चाहिँ अब यहाँ अब मैले देखेँ होइन, अब इलिनोइले चाहिँ अब टेक्सास डालाससँग अब यस्तो यस्तो सर्भिसहरूसँग चाहिँ यसो कम्पेरिजन गरेको मैले पाएँ। त्यो चाहिँ प्लिज नगरिदिनु होला, किनभने ठाउँ फरक छ होइन। It depends, अब टेक्सास डालास जस्तो सर्भिस छैन इलिनोइमा ट्रान्सपोर्टेसन वाइज। अनि एसआइयुको एनएसएको फ्यामिली पहिलाभन्दा अहिले बढी ग्रो भइरहेछ। पहिला त एकदम लिमिटेड मान्छेहरू थियो, नेपाली सोसाइटी सानो थियो होइन, अब अहिले नेपाली सोसाइटी बढ्दै गइरहेछ। यो खुसीको कुरा हो हाम्रो लागि। अब जसको चाहिँ अलरेडी अब प्लानिङ भइरहेको छ आउने date, flight arrival date fix भएको छ, उनीहरूले चाहिँ अब हामी चाहिँ गुगल फर्म क्रिएट गरेर त्यहाँ चाहिँ नेम लिस्टहरू बढाउँदै जान्छौँ त्यो हिसाबले चाहिँ। अनि अब यहाँ हामीले चाहिँ अब ट्रान्सपोर्टेसन सर्भिसमा के गर्न सक्छौँ हामीले चाहिँ अब प्लानिङ गर्छौँ। अर्को कुरा चाहिँ अब ओरिएन्टेसन्स हुन्छ एसआइयुको। ओरिएन्टेसन्समा चाहिँ अब त्यो डेट वरिपरिमा चाहिँ अब पिकअप सर्भिस पनि अब एभाइलेबल हुन्छ एसआईको थ्रुबाट। त्यसको लागि पनि रेजिस्टर गर्न चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ एकदम आह्वान गर्न चाहन्छु। त्यसले पनि एकदम सजिलो गर्छ होइन। अनि अब हामी कनेक्टेड छँदैछौँ एकअर्कासँग। अब हामीले चाहिँ अब यसरी बिस्तारै बिस्तारै कम्युनिकेसन इफेक्टिभ हुँदै गइसकेपछि will make something out, यही भन्न चाहन्छु यसलाई चाहिँ। If you have any questions होइन, you can put in the chat box अनि you can reach out to the group.
Okay, so त्यसको लागि चाहिँ धन्यवाद निशान सर, सबै भनिदिनु भएकोमा। Yes, you can reach out to the group. तपाईँ चाहिँ ग्रुपमा पनि पोस्ट गर्नु सक्नुहुन्छ if you have any questions. अनि अब यहीँ जुम च्याट बक्समा पनि अहिले नै तिन चारजना भाइहरूले पनि सोधेको छन्, प्लस अब युट्युबमा पनि मैले यो लाइभ स्ट्रिम गरिरहेको छु, सो युट्युब थ्रु पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने प्लिज फिल फ्री। तर युट्युबको चाहिँ अलिकति ल्याग हुन्छ, त्यसको लागि अहिले वार्निङ दिन्छु।
यो रेफरेन्स गर्नु हुन्छ। सो या, अब हामीले चाहिँ यहाँ आउने स्टुडेन्ट्सहरूलाई चाहिँ हाम्रो निशान सरले प्लान भनिदिनु भयो। So we are looking to arrange for transportation. त्यो भइसकेपछि अब हाउसिङको त्यही हो। सो अब च्याटमा हेरौँ कुनै कम कुराहरू के के छ भनेर। Let's see, first आउँदा आउँदा क्वेसनहरू चाहिँ कतिजना मान्छे सोधेको थियो भनेको। ओके, अनुपम भट्टराई, एभ्री वान, एसआइयुको भिजा रेट कस्तो छ? त्यो त अब एसआइयुको भिजा रेट भन्दा पनि I think it depends on the person himself कि तिमीले अब इन्टरभ्यूमा कस्तो दिन्छ र अब फ्रेङ्कली भन्दाखेरि इन्टरभ्यू कस्तो पर्छ तिम्रो। अब कुनै कुनै मान्छेको त्यो असिस्टेन्टसिप स्कलरसिप भएर पनि फालिदिएको छ त्यसै मान्छेहरूलाई। सो त्यो चाहिँ अब तिमीहरूमा चाहिँ डिपेन्ड भयो। हामीले त्यहाँ पुगेर असिस्टेन्टसिपको अप्लाई गर्न मिल्छ कि नै? यता आएपछि पनि असिस्टेन्टसिपको लागि चाहिँ अप्लाई गर्न मिल्छ, तर फेरि के छ भने अहिलेको करेन्ट सिचुएसनमा चाहिँ यो चाहिँ फेरि ग्रेजुएट स्टुडेन्टहरूलाई मात्रै हो। अहिलेको करेन्ट सिचुएसनहरूमा चाहिँ हाम्रो यो असिस्टेन्टसिपहरूलाई पनि एकदम धेरै प्याकै छ फेरि, होइन? सो मेरो हिसाबमा अहिले नै अप्लाई गर्दाखेरि आफ्नो नाम सिस्टमभित्र हाल्ने हुन्छ। मोस्ट लाइकली यता फर्स्ट सेमेस्टरमा चाहिँ ग्रेजुएट स्टुडेन्टहरूलाई चाहिँ असिस्टेन्टसिप पाउने चान्स चाहिँ कमै छ, but starting from second semester like के हुन्छ भने कि लाइक धेरै स्टुडेन्टहरू आउँछन्, ग्रेजुएट हुँदै जान्छन्, it's a gradual process. अब कतिजनाको जब लाग्ला, कसको के होला, so they may not continue their assistantship that they already had, they may not continue their teaching assistantship हुन्छ नि। अनि त्यो हिसाबले चाहिँ लाइक फर्स्ट सेमेस्टरमा तपाईँले केही पाउन नसके पनि सेकेन्ड सेमेस्टरमा चाहिँ पक्का धेरै कुराहरू पाउन सक्छ। अनि you're not only limited to like one department, तपाईँ चाहिँ अब सिभिल डिपार्टमेन्टमा मात्र होइन, लाइक म्याथ डिपार्टमेन्टहरू, अरू डिपार्टमेन्टहरूमा पनि एसिस्टेन्टसिपको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ फेरि। तर त्यही त यो कन्टेक्स्टमा चाहिँ मैले भने, but please don't take my word for it कि यो अलिकति यो गाह्रै छ। सो लाइक फर्स्ट सेमेस्टरमा नपाए पनि सेकेन्ड सेमेस्टरमा चाहिँ पाउने चान्स चाहिँ हाई छ, तर नपाउने चान्स पनि उत्तिकै छ फेरि। त्यो चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ तपाईँहरूलाई नै। अनि त्यसपछि एसआइयुमा मास्टर्स गर्दै पार्ट टाइम जब गर्न कतिको सजिलो छ? अब युजली लिगली भन्नुपर्दाखेरि चाहिँ हाम्रो पार्ट टाइम जब भनेको तपाईँको अन क्याम्पस जबहरू मात्रै गर्नु पाउनुहुन्छ तपाईँले। त्यो भनेको चाहिँ फेरि 20 आवर्सको लागि मात्रै हुन्छ। सो अब मास्टर्स गरेर 20 आवर्स जति चाहिँ काम तपाईँले अन क्याम्पस जबको लागि पाउन सक्नुहुन्छ। त्यो क्वेसन भन्दाखेरि अब अन क्याम्पस जब पनि फेरि असिस्टेन्टसिप जस्तै त्यस्तै फेरि अब अलिकति स्केर्सै छ। अनि यसको फेरि कन्टेक्स्ट दिनु पर्दाखेरि पनि लाइक यहाँको नेपाली कम्युनिटीहरू पनि ग्रो हुँदैछ, साथसाथै यहाँ तपाईँ नेपाली स्टुडेन्टहरू मात्रै होइन कि इन्टरनेसनल स्टुडेन्टहरू आउँदैछ, लाइक अरू अरू इन्डियाबाट पनि बङ्गलादेशबाट पनि धेरैजना टर्ने स्टुडेन्ट्सहरू आउँदैछन्। अनि यो अन क्याम्पस जब भन्नु पनि एउटा तपाईँको एउटा एक हिसाबले प्रेसियस रिसोर्स नै हो तपाईँहरूलाई, किनभने यसको थ्रु चाहिँ तपाईँहरूले एसएसएन अप्लाई गर्न सक्नुहुन्छ। हाउएभर कुरो चाहिँ फेरि के छ भने यो अन क्याम्पस जबको लागि पनि धेरै कम्पिटिसन छ, धेरैजना मान्छेहरू छ। सो I suggest कि तपाईँहरू अहिले नै तपाईँहरू क्लासेसहरू अलिकति फाइनलाइज गरेर एडभाइजरहरूसँग कुरो गरेर यो अन क्याम्पस जबको लागि अहिले नै एप्लिकेसन हालिहाल्नुहोस्। So like the faster you make the application the better. अनि you're not only limited to like on campus job भनेर चाहिँ okay, so like how do I search for on campus jobs? So let's see, SIUE job finder भन्ने छ यतातिर। So किन student job finder, student employment. So तपाईँहरूको यो स्टुडेन्ट लगइन गरेर you can like search for whatever, किन पासवर्ड र रिनेम हाल्नुहोस्, अनि तपाईँको चाहिँ यसको थ्रु चाहिँ you can search for available jobs on campus. अनि अन क्याम्पस जबहरू पनि they range very much, किनभने त्यो तपाईँको कस्तो हुन्छ भने त्यो अन क्याम्पस जबको लागि पनि फेरि अब तपाईँको कुनै कुनैमा डाइनिङमा काम गर्न सक्छ, कुनैले चाहिँ फेरि के भन्छ ग्रेजुएट स्टुडेन्टहरूलाई हेल्प गर्ने जबहरू पनि हुन्छन् कहिलेकाहीँ, कहिलेकाहीँ फेरि अब डाइनिङमा नभएर चाहिँ कुनै डिपार्टमेन्टहरूलाई कहिलेकाहीँ हेल्प गर्नुपर्ने हुन्छ। त्यो सबै लाइक धेरै छुट्टै छुट्टै के भन्छ त्यो प्रोसेसहरू छ त्यसमा। अनि फेरि यो अन क्याम्पस जबको लागि पनि फेरि के छ भने some jobs require you to stay at Cougar Village है। फेरि कुनै कुनै जबहरूमा कस्तो भने you have to be for Cougar Village for one semester or be enrolled in Cougar Village or Cougar भिलेजको resident हुनु पनि यो कुनै कुनै कहिलेकाहीँ यो अन क्याम्पस जबमा चाहिँ के भन्छ त्यो हुनसक्छ, रिक्वायरमेन्ट हुनसक्छ। सो अब कुगर भिलेजमा बस्ने तपाईँहरूलाई एउटा इन्सेन्टिभ पनि के छ भने लाइक अब अहिले आएर तपाईँको अलिक महँगो भए पनि त्यो कुनै कुनै सर्टन जबहरू you can get from staying at Cougar Village. अनि त्यसले गर्दा तपाईँको एसएसएन बनाउनलाई पनि अलिकति सजिलो नै हुन्छ, किनभने the most vital thing for students coming over here is social security number. अनि I'm very afraid, like म अलिकति के भन्छ अलिकति स्याड पनि छु कि लास्ट सेमेस्टर पनि हाम्रो धेरैजना भाइ बहिनीहरूले चाहिँ यतातिर एसएसएन पाउन सक्नु भएको छैन, किनभने उनीहरू they couldn't get on campus job. So अहिले त्यसो यो कामको लागि ढिलाइ नगर्नुहोस्, तपाईँहरू चाहिँ अप्लाई गरिहाल्नुहोस्। So most likely talk with your advisors कि तपाईँ also like get your courses registered, talk with your advisors and all stuff. So ओके, सो त्यसपछि अब एसआई कुगर भिलेजमा बस्ने, someone's here.
दाइ, एउटा क्वेसन त्यसमै त्यही बारे।
सुन्नु न, होइन होइन, सुन्नु सुन्नु, तपाईँलाई कुनै क्वेसन सोध्नु छ भने प्लिज च्याट।
होइन, त्यही अब उसको अन क्याम्पसकै जबको बारेमा क्या, सानो कुरा।
अन क्याम्पस जबको बारेमा ल ठिक छ, ल ल
अस्ति हाम्रो वेबिनार भएको थियो, त्यो वेबिनारमा चाहिँ on campus job college university attend उहाँ आएपछि मात्रै एप्लाई गर्न मिल्छ जस्तो कुरा गर्नुभएको थियो। तपाईँले अहिले गर्नु भन्नुभयो।
त्यो त हो, त्यो त हो। अब कुनै कुनै पोजिसन्सहरू अहिले नै खोजिएको छ, तर मेरो हिसाबमा चाहिँ के छ भने सकेसम्म चाँडै नै एप्लाई गरेर चाहिँ ठिक हो कि। त्यो भनेको तिम्रो क्लास रेजिस्टर गर्नुपर्छ, तिमीले एडभाइजरसँग कुरो गर्नुपर्छ। त्यो रेजिस्ट्रेसन प्रोसेस भइसकेपछि त्यो कस्तो हुन्छ, तिमीहरूको स्केड्युल आउँछ, त्यो स्केड्युल चाहिँ तिमीले फेरि अन क्याम्पस जबको लागि त्यो युज गर्नुपर्ने हुन्छ कि, ताकि तिम्रो अन क्याम्पस जबको आवर्सहरू कसरी छ तिनीहरू त्यो स्केड्युल अनुसार मिलाइदिन्छ।
Okay, thank you.
Yeah, one more request कि त्यसरी वेल बिचमा क्वेसन सोद्धाखेरि त हुन्छ, so like please raise your hands up or you can put in the chat. म सबै च्याटको चाहिँ इस्युजहरू ट्याकल गर्दैछु। निशान सरलाई के भन्नु छ?
म चाहिँ एउटा कुरा के जोड्न चाहेँ भन्दाखेरि अन्डर ग्रेजुएट स्टुडेन्टहरूलाई चाहिँ मैले चाहिँ म्याथ प्लेसमेन्ट टेस्ट चाहिँ धेरैले चाहिँ यहाँ आएर दिएको देखिरहेको छु होइन। त्यो चाहिँ नेपालबाटै दिएर आउँदा चाहिँ राम्रो हुन्छ होइन, रसमा नदिनु होला, किन भन्दाखेरि धेरैले त्यो स्कोर बिगारेको मैले देखिरहेको छु थिएँ। अनि धेरैले प्रि क्यालकुलस लिन परेको पनि देखिरहेको छु। कतिले चाहिँ त्यो कोर्स लिन पनि पाइरहेको थिएन क्या, कोर्स एकदम चाँडै प्याक भएको कारणले। त्यही भएर नेपालबाटै कोर्स रेजिस्टर गर्न चाहिँ बढी चाहिँ म इन्करेज गर्न चाहन्छु।
Okay, thank you for that valuable information Nishan sir. Okay, तपाईँले निशान सरलाई सुन्नु भइहाल्छ, त्यो प्लेसमेन्ट टेस्टहरू छ, म्याथ प्लेसमेन्ट टेस्टहरू पनि सकेसम्म चाहिँ नेपालबाटै लिएर आउनु, सो तपाईँहरू त्यो गर्दा राम्रो हुन्छ। अरू केही कुरो छ यसमा थप्नुपर्ने? अब गेस not. Mic on छ सर निशान?
मैले चाहिँ यहाँ हाम्रो अबिन बोडेल पनि देखेँ। अबिन बोडेललाई पनि केही बोलिदिन चाहिँ म आग्रह गर्न चाहन्छु। ऊ हाम्रो एक्स प्रेसिडेन्ट हो एनएसएको, ऊ अहिले स्टुडेन्ट गभर्मेन्ट बडीमा पनि छ होइन। सो अबिन सर।
के छ विचार अबिन सर, यसो दुई शब्द बोलिदिनुहोस्।
धन्यवाद। एट फर्स्ट त अब न्यू कमिटीलाई एकदम बेस्ट अफ लक। जुन चाहिँ यो अगस्तको इन्कमिङको लागि जति प्रेसर र जति काम गर्नुपर्ने हुन्छ त्यो अलि गुड चङ्क अफ काम हुन्छ कमिटीको लागि। So best of lock. अनि त्यही हो, नयाँ स्टुडेन्टहरूलाई अब न्यू इन्भाइरोमेन्ट हुन्छ, एभ्रिथिङ न्यू हुन्छ, you will have lot of questions. अब थ्रु this phase NSA त्यही भएर बनेको हो। It will help you through every questions. केही छ भने करेन्ट कमिटीलाई भन्नु, त्यहाँबाट पनि कुराहरू हुन्छ। अनि त्यो भइसकेपछि तपाईँहरूलाई सकेसम्म हेल्प गर्ने नै हाम्रो एनएसएको मोटिभ हो। So best of luck for everybody. जसको भिजा लाग्यो welcome, will meet here. अनि जसको भिजा लागेको छैन, you guys best of luck your visa and we'll see you here.
Well, thank you for those brilliant words, Mr. Abin. He's our ex-president and he has helped us a lot. उहाँले पनि धेरै चाहिँ सुविधाहरू प्रोभाइड गर्नुभएको छ, धेरै हेल्पफुल गर्नुभएको छ उहाँलाई पनि। ओके, सो ल ठिक छ, त्यो भइसकेपछि म्याथ प्लेसमेन्ट भयो, त्यसपछि फेरि let's see, त्यो पार्ट टाइम जबको लागि पनि क्वेसन भयो होइन। बाँकी त्यसपछि पार्ट टाइम वर्क गर्दै आफूलाई सस्टेन हुन कतिको सजिलो छ? वेल, अब त्यसमै अब डिपेन्ड र भर पर्छ तिम्रो क्यापेसिटी कति छ, तिमीले कति गर्न सक्छौ भनेर। युजली अन्डर ग्राडहरू पार्ट टाइम काम गर्न पनि यहाँ अलिकति के भन्छ, अब अन क्याम्पस त ठिकै छ होइन, त्यसपछि 20 आवर्स तिमी गर्न सक्छौ भने त्यसको लागि चाहिँ फर्दर गर्दा नै हुन्छ। वर्कको बारेमा फर्दर क्वेसनहरू चाहिँ अब ग्रुप च्याट थ्रु अथवा चाहिँ पर्सनल कन्ट्याक्ट गर्नु होला, लाइक है अन क्याम्पस वर्क। ओके, त्यो भइसकेपछि where can I get cheaper tickets अनि where can I find room off campus? मैले त्यो अफ क्याम्पसको लागि चाहिँ अलिकति हामीलाई ती स्टार्टिङ अफ the भिडियोमा मैले एड्रेस गरेको छु। त्यसमा चाहिँ अलिकति हामीलाई समस्या नै छ, किनभने यहाँ हाउसिङको लिस्टिङहरू चाहिँ अहिले राम्ररी भइरहेको छैन। प्लस नेपालबाट आउने मान्छेहरू जो चाहिँ अफ क्याम्पस बस्न चाहन्छन्, again like they need like SSN चाहियो भन्छन्, they need to pay for deposit, यताउता चाहिँ लाइक अलिकति अब्सटेकल्सहरू छ त्यता छ त्यसको लागि। प्लस अब यहाँ आउने लाइक यहाँ बस्ने स्टुडेन्ट्सहरूलाई पनि धेरैजनाको ठाउँमा खाली पनि छैन, किनभने अब यो समरको स्टार्टिङमै हाम्रो धेरैजना साथीहरू पनि कुगर भिलेजबाटै बाहिर मुभ गरेको छन्। सो लाइक यताउता चाहिँ खाली ठाउँ छैन, but like we are still looking and we are still searching for any options. हामी त्यो एक्सप्लोर गर्दैछौँ। अब अहिले चाहिँ हामी मेल गर्दा प्रोफेसरको असिस्टेन्टको लागि रिस्पोन्स आउँदैन। प्रोफेसरहरूको पनि यस्तो छ कि लाइक there all busy, अनि प्रोफेसरहरू पनि कस्तो हुन्छ भने कि उनीहरूलाई पनि टन्नै मेलहरू आइरहेको हुन्छ, so they may not reply to your mails all together. त्यसको लागि चाहिँ नआउनु मान्नुपर्ने लाइक हुँदैन, लाइक that's natural. तर त्यही पनि अब असिस्टेन्टसिपको लागि चाहिँ अप्लाई गर्न there are other ways, other links that you can click on. Maybe I'll post the links later in the group. So like यस असिस्टेन्टसिपको लागि चाहिँ सिस्टममा चाहिँ एकचोटि नाम जानु पर्छ, त्यसको लागि एउटा एप्लिकेसन चाहिँ दिनुपर्ने हुन्छ। त्यसपछि फेरि दाइ रुम पाउन एकदम गाह्रो हुन्छ भन्छन्, के कस्तो हो? यस, रुम पाउन अहिलेको सिचुएसनमा गाह्रो छ। प्लस अब त्यसमा पनि फेरि के छ भने I'd like to further add कि अहिले युएसमा पनि unfortunately we are undergoing inflation, so त्यसले गरेर पनि यहाँको धेरै जसो आइटमहरू नि महँगो परेको छ। लाइक अलिकति कन्टेक्स्टकै भरमा चाहिँ अलिक कन्टेक्स्टै दिनुपर्ने हो भने चाहिँ नि लाइक कति maybe starting of the summer कि हुन्छ नि 3-4 महिना अगाडि petrol was around some $350 something. अहिले आएर पेट्रोलको प्राइस नै कति अलमोस्ट $5 चाहिँ पुग्नु लागि can still going. क्यालिफोर्नियामा पनि अब कति I think it's $10 something, $7, correct me on that if I'm wrong. Like यो हिसाबले इन्फ्लेसनले गरेर यहाँको कस्टहरू पनि एकदम धेरै स्पाइक भएको छ अनफर्चुनेटली, लाइक डेली कम्युनिटीहरूमा यताउता गर्दाखेरि पनि। सो मेरो मेन पोइन्ट चाहिँ के छ भने अहिले यो आउन युएस आउन अलिकति महँगो नै हुन जान्छ स्टुडेन्टहरूलाई पनि। अनि अब मैले रुमरहरू पनि सुनेको छु कि नेपालबाट पनि के भन्छ डलरहरू पाउनु त्यति सजिलो भएको छैन भनेर। So I'm not sure on that, hopefully त्यस्तो सिचुएसन चाहिँ नहोस् भनेर। तर भन्न चाहिँ के चाहन्छु भने कि तपाईँहरूको यता चाहिँ अहिले युएसमा इन्फ्लेसन छ र सबै अलिकति महँगो महँगो नै हुन भइरहेको छ। अब अरू के छ, कहाँ पुग्यो हामी फेरि? Let's see. Ishan थापाले I suggest to look after Cougar Village housing, so that should be one of the option कि तपाईँहरू कुगर भिलेजको लागि पनि अप्लाई गरिराख्नु भनेर। अनि वर्क चाहिँ के कस्तो हुन्छ, जब पनि पाउनु भन्छ, त्यही त अब अन क्याम्पस जबको बारेमा चाहिँ हामी तपाईँलाई भनिदिन्छौँ होइन, since this is a live stream. अरू त्यसको रिलेटेड अरू कुनै क्वेसन छ भने त्यसमा अलिक डिटेलमा जान्छन् भने सायद एफबी ग्रुपमा अथवा हामीले पर्सनली मेसेज गर्नु होला। अनि त्यसपछि यहाँ चाहिँ इन्टरभ्यू बाँकी छ, ग्रेजुएट एसिस्टेन्टसिप पाएको छु, भिजा लाग्ने चान्स कतिको हुन्छ? Again same thing, depends on you. I don't have migration certificate, would that be a problem for me US आउँदा, किनकि अहिलेसम्म युज भएको छैन। म पनि त्यो अलिकति माइग्रेसन सर्टिफिकेटमा त्यति क्लियर छैन, किनभने I think it's for immigration. यो चाहिँ अब भन।
कृष्ण सर, त्यो एयरपोर्ट पिकअप रिक्वेस्टको फर्म मैले च्याट बक्समा राखिदिएको छु। त्यो चाहिँ जुलाई 31 भित्र भर्नुपर्ने रहेछ होइन। त्यो चाहिँ अब सबैले अब को कसलाई यो चाहिँ अब नेसेसरी जस्तो लाग्छ उसले चाहिँ भर्नु मिल्छ यो लिङ्कबाट बाई जुलाई 31।
खै त कि कता च्याटमा पोस्ट गर्यो तिमीले?
मैले च्याट बक्समा त्यो लिङ्क सेयर गरेको छु।
देख्दैन त फेरि, मैले त्यो लिङ्क चाहिँ देखेको छैन। निशान, तिमीले कुन चाहिँ एफबी ग्रुपमा हो पोस्ट गरेको? ओ वेल ओके, मैले अहिले लिङ्क चाहिँ मैले देखिरहेको छैन। नयाँ मेसेज आयो। ओके, सो यहाँ खोलिहाल्छु। Yeah, airport pickup request. So yeah, one more resource for you guys. यो एयरपोर्ट रिक्वेस्टको फर्म पनि यता छ। सो या गो। त्यही अब यो एयरपोर्ट रिक्वेस्ट भने अब we also trying like हामी चाहिँ ट्राई गर्दैछौँ कि यो एक्सटेन्ड नै गरौँ भनेर। सो लाइक किन अब मेन तपाईँको डेट भनेको अगस्त 15 त त्यो चाहिँ अगस्त 16को छ। लाइक त्यो डेटमा चाहिँ तपाईँ ट्रान्सपोर्टेसनहरू तपाईँहरू चाहिँ लाइक तपाईँको अराइभल यता मिलाउन सक्नुभयो भने चाहिँ नि फेरि त्यही त अब आफै you know international स्टुडेन्टहरूलाई चाहिँ जस स्कुलले चाहिँ मिलाइन्छ। अब त्यो बाहेक के छ कसो भनेर त्यसमा पनि अब हामी आफै चाहिँ अलिकति यताउता गरौँ न। सो यो चाहिँ निशानले एकचोटि फेसबुकमा पनि पोस्ट गरिदिनु है। त्यसपछि फेरि ब्याट्री लो, फोनको ब्याट्री लो भइरहेछ। Okay, so thank you for much info. Okay, निशानले चाहिँ त्यही त बाहिर रुम पाउनुको लागि गाह्रो छ, सो एसएसएन पनि चाहिन्छ, लाइसेन्स आउँदैन, सो त्यो अलिकति गाह्रो हुन्छ। So we already discussed over that, त्यो पनि भयो। बाँकी छ इन्टरभ्यू।
पाएको छु, त्यो पनि भयो। माइग्रेसन सर्टिफिकेटको चाहिँ मलाई पनि राम्रो आइडिया भएन। Can you transfer our A level credits in SIUE? त्यो चाहिँ मैले सुनेको छैन। I am aware that तिम्रो अलिकति यहाँ एपी क्रेडिटहरू। Yeah, Abin?
यस, त्यो ट्रान्सफर हुन्छ। त्यो ए लेभल क्रेडिट एभ्रिथिङ आफ्नो एडभाइससँग कुरा गऱ्यो भने सबै ट्रान्सफर हुन्छ।
Okay, so thank you for that information, Abin. मान्छेहरूलाई रिलेटेड गर्दा, yes, we can transfer our A level credits to SIUE. Do we need to pay some charges for pickup or transportation? The question is no. यदि तपाईँ on campus, like on campus रे एसआइयुले नै एयरपोर्ट जुन यो पिकअप रिक्वेस्ट गरेको छ, I don't think you have to pay for that. अनि त्यसपछि हाम्रो अब एनएसएको पनि अलिकति पिकअपमा तपाईँ पर्नुहुन्छ भने you don't have to pay for that. However, अब तपाईँ के भन्छ, लाइक त्यसमा पनि फेरि तपाईँको के भन्छ, यदि पिकअप सिकअप चाहिँ के भन्छ सेपरेटली नै आउनुहुन्छ अथवा के गरेर ढिला भयो हुनुभयो भने चाहिँ बाहिर तपाईँहरूको उबर अथवा एयरपोर्ट ट्याक्सी लिनुपर्ने हुन्छ। सो एयरपोर्ट ट्याक्सी लियो भने I think that cost around $60 to $70 for transportation. Okay, so अहिलेको लागि चाहिँ क्वेसन्सहरूको सिलसिला सकियो। च्याटमा हेर्दाखेरि डाई एसिस्टेन्ट पाउनेहरूले अन क्याम्पस जब गर्नु पाउँछ? यस, युट्युबबाट मलाई एउटा प्रश्न आएको छ कि डाई असिस्टेन्टसिपहरू पाउन, yes, you can do it. Assistantship पाउनेहरूले पनि अन क्याम्पस जब चाहिँ गर्न सक्छ। त्यो चाहिँ तपाईँको अब असिस्टेन्टसिपको नेचर कस्तो हुन्छ त्यसमा भर पर्छ। अनि त्यसपछि फेरि के भन्छ, असिस्टेन्टसिप नेचर कस्तो हुन्छ, जेनरली तपाईँको के हुन्छ, हाम्रो चाहिँ यहाँ के छ भने 25 कति असिस्टेन्टसिपहरूको पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ असिस्टेन्टसिपहरूको पनि अब डिफ्रेन्ट टाइम आवर्स हुन्छ। So sometimes you'll get like 10 hours of assistantship, त्यो भनेको 10 घन्टा काम गर्नुपर्ने हुन्छ विकमा। Sometimes you'll get like 20 hours, त्यो चाहिँ 20 आवर्स फुलै हो। बट तपाईँले चाहिँ के भन्छ, 10 घन्टाको मात्रै असिस्टेन्टसिप पाउनु भएको छ भने कन्ट्र्याक्टमा, सो त्यो बाँकी 10 घन्टा चाहिँ तपाईँ अन क्याम्पस जब युज गरेर 20 आवर्स पढाउन सक्नुहुन्छ। Let's see, so any other questions? हामी अहिलेसम्म लाइभ स्ट्रिम अनै छ, म अहिलेसम्म क्वेसन लिँदैछु। Can we apply for research in our first year? Yes, you can apply for your research in the first year. त्यसको लागि चाहिँ I think your professors will have a better idea of that. अब कस्तो हुन्छ भने यहाँ चाहिँ धेरै कम्पिटिसनहरू लाइक ग्रेजुएट को लागि चाहिँ प्रपोजल सबमिट गर्ने प्रपोजल पनि मागिरहेको हुन्छन्। सो लाइक किन अब तपाईँ कुनै रिसर्चमा इन्ट्रेस्ट गरिराख्नु भएको छ अथवा तपाईँले केमा चाहिँ रिसर्च गर्न खोजिराख्नु भएको छ भने it's best to get in contact with professor कि म यस्तो कुरामा इन्ट्रेस्ट रिसर्च गर्ने इन्ट्रेस्ट छ, के छ कस्तो छ भने हेरिदिनु भन्ने। त्यसपछि तपाईँले अब सबै प्रपोजल लेख्ने कामदेखि गरेर लिएर सबै काम गरेर प्रपोजल सबमिट गरेर अप्रुभ भयो भने you can also get opportunity for research over here. Okay, any more questions? FB, मैले अलिकति एक्सटेन्ड पनि गरिदिन्छु। So if anyone has any questions from the Facebook group, still going on. Please join and ask. अब फर्दर मोर म यसमा चाहिँ के थप्न खोज्छु भने, वेल we are doing, अहिले हामी लाइभ स्ट्रिम गरिरहेको छौँ। सो लाइक तपाईँ यदि जुमको थ्रु आफ्नो भिडियो फिड सेयर गर्न चाहनुहुन्छ भने अलिकति विचार गर्नु होला, because this is on YouTube and this is live, this is public, कि जसले पनि आएर यो स्ट्रिम चाहिँ हेर्न सक्छ युट्युबमा। ओके, अनि त्यसपछि फेरि अर्को एउटा कुरो चाहिँ मलाई के एड्रेस गर्नु छ भने मैले हामीले जुन एफबी ग्रुप बनाएको, so that's also a network hub for तपाईँहरूलाई, कि यो नेटवर्कको पनि कुरो भयो। सो यदि अब तपाईँहरू कुनै मान्छेहरूलाई रुममेट्सहरू खोजिराख्नु भएको छन् भने you can also post over there. अनि त्यसपछि यहाँ चाहिँ फेसबुकमा चाहिँ धेरै लाइक ग्रुपहरू पनि छन् that you can join. एसआइयुको लागि पनि अब इन्कमिङ स्टुडेन्ट्सहरूलाई पनि एउटा ग्रुप छ। So like there also you can, they're also looking for roommates, you can also look for room that way. अनि एसआइयुको हाम्रो एफबी मेसेन्जर ग्रुप भयो भने त्यही हो। So like if you have a room or if you want to have roommates, so that's a good first place to contact. त्यसपछि के छ अरू एनी क्वेसन्स? युट्युबको स्ट्रिम हेर्न I think अब I'm about to end this stream. So अब मेजोरिटीहरू यताउता सबै कभर गरिसकेको छ मैले। अनि मान्छेहरूलाई त I don't see any more questions from anyone. Let's see if there is an अब अझै कुनै क्वेसनहरू छ हेरौँ। अब अझै कुनै क्वेसनहरू छ कि यसो एन्सर गर्नुपर्ने? के छ सर?
त्यो फ्लाइट टिकटको लागि एकछिन एकछिन इन्टरप्ट गरेँ, सरी फर that होइन। त्यो फ्लाइट टिकटको लागि चाहिँ सस्तो टिकट कता पाउँछ भनेर मैले त्यो क्वेसन देखेको थिएँ होइन।
हुन्छ हुन्छ,
मसँग दुई तिनवटा एजेन्टको चाहिँ मसँग फोन नम्बर चाहिँ छ, म चाहिँ प्रोभाइड गरिदिन्छु। जसलाई चाहिन्छ त्यो चाहिँ मलाई मेसेज गर्दा हुन्छ है, म चाहिँ फोन नम्बर चाहिँ म प्रोभाइड गरिदिन सक्छु।
ठिक छ। अब त्यो भइसकेपछि निशान सरले पनि त्यहीँ हेल्प गरिदिनु भयो, त्यो थियो। Let's see. अनि एसआइयुको त्यो अन क्याम्पस हाउसिङ भनेको चाहिँ that's like whatever you pay for is यो कुगर भिलेजमा बस्ने हो। So like let's go for on campus housing cost. यो भनेको लाइक या हामी तपाईँहरूले कुगर भिलेजमा बस्ने भनेको चाहिँ टु बेडरुम अनफर्निस्ड यस यति यो प्राइसको लागि हो। So 2480 for a shared apartment. एक्लै होइन, त्यो प्राइभेट होइन, त्यो सेयरिङ हो। त्यसमा चाहिँ तपाईँ दुईजना बस्नुहुन्छन्। अनि त्यो अपार्टमेन्टमा चाहिँ सकेसम्म चाहिँ यहीँ कुगर भिलेजमै बस्न खोज्नु। We have a few more options like Cougar Village, upper class जस्तै अब प्रेरी बफ हल भन्ने पनि छ होइन, वुडल्यान्ड ब्लफ प्रेरी भन्ने पनि छ। त्यो चाहिँ अनि फेरि like किन I don't recommend going for that because that's a bit expensive over here. That's a bit expensive. So त्योभन्दा नि अब हाउसिङ गर्नुमा चाहिँ I recommend to go for Cougar Village apartments. अनि त्यो भनेको लाइक त्यो चाहिँ सेयरिङमा है, फेरि that's not a solo private room, त्यो चाहिँ सेयरिङ गर्नुपर्ने हुन्छ। अर्को कुरो कुगर भिलेजमा भइहाल्यो, यो भयो। सो ल ठिक छ। अब त्यसपछि फेरि यो भयो, त्यो भयो, त्यो भयो। ओके, अब I shall continue the stream for 5 more minutes. त्यसपछि कुनै एउटा रिक्वेस्टहरू केही आएको छैन भने चाहिँ that's okay, I will cut off the stream. Maybe अब त्यो युट्युबमा चाहिँ भिडियो छ भने I also share the video addressing all these questions. कसैलाई केही सेयर गर्नु छ, केही भन्नु छ भने please feel free to do so. के छ कपिल सर? सुनिराख्नु भएको छ केटाहरूले पनि फेरि भनेको छैन ल, ठिकै छ। त्यसपछि फेरि किन अब कुगर एसआइयुई भनेको पनि it's one of the most affordable colleges in the Midwest. हाम्रो पुरै बस्ने एरियामा लाइक एक दुईजना मान्छेहरू चाहिँ बाहिरबाट मान्छेहरू यता पढ्न आउँछन् because it's super affordable over here. And then अब like we have also for all the incoming students, like यहाँ धेरै एसआइयुमा धेरै इभेन्ट्सहरू पनि हुन्छन्। अनि या ओसन ब्रो, मैले तिम्रो त्यहाँ रिक्वेस्ट देखेको छु एफबी ग्रुपमा। सो म निशान सर चाहिँ त्यो एफबी ग्रुपमा अहिलेको लागि अनफोर्चुनेटली हुनुहुन्न, म चाहिँ तिमीलाई उहाँसँग चाहिँ कन्ट्याक्ट गरिदिन्छु। म कुगर भिलेजमा के के फेसिलिटिज हुन्छ, कुगर भिलेजमा के के फेसिलिटिज हुन्छ भनेर अब तिमीलाई कोठा छोटा दिन्छ, हाउसिङ दिन्छ। त्यो भनेको तिम्रो अब बाथरुम भयो, बेडरुम, फर्निसिङहरू धेरै चाहिँदैन त्यहाँ बस्नलाई। त्यो बाहेक वाइफाई फ्री हो। अनि you're also paying for like wifi bills, अनि पानी खर्च, बिजुलीको बिल त्यस्तो केही हेर्नुपर्ने हुन्न। So that's like complete package, free wifi, पानी पनि जति लाइक पानीको लागि पनि पे गर्नु पर्दैन, इलेक्ट्रिसिटीको लागि पनि पे गर्नु पर्दैन। त्यो भनेको फेरि अनि के भन्छ, कुगर भिलेज टु कलेज बसमा ट्रान्सपोर्टेसन पनि हुन्छ। So that's like free transportation from bus from Cougar Village to like college, coming in every half an hour. So त्यो हिसाबले ट्रान्सपोर्टेसनको पनि लाइक समस्या भएन। फेरि अब अन्डर ग्राडहरू पनि कस्तो हुन्छ भने it's like you have variable classes. कहिले कहिले उनीहरूको बिहान अन्डर ग्राडहरूको चाहिँ कस्तो हुन्छ भने बिहान क्लास हुन्छ, त्यसपछि 3-4 घन्टापछि फेरि क्लास हुन्छ, त्यसपछि 1 घन्टापछि फेरि क्लास हुन्छ। सो त्यस्तो गर्दा चाहिँ अब कुगर भिलेजमा चाहिँ तिमी बस्छौ भने लाइक यता घरबाट रुम टु कलेज आउनु जानु पनि एकदम सजिलो हुन्छ फेरि। अनि त्यसपछि फेरि के छ भने अब जेनरल फिजहरू तिमीले तिरिरहेको हुन्छ भने, जेनरल फिस पनि तिमीहरूले यदि तिरिरहेको छ भने you can also get like अब तिमीहरूले जिम युज गरे हुन्छ। कुगर लाइक कलेजमा पनि धेरै फेसिलिटिजहरू छ, जस्तै जिमको फेसिलिटिजहरू छ, अनि तिन चारवटा अझै लाइब्रेरीहरू छन्, त्यो सबै like you can also use that. I highly recommend use it, किनभने तिमीहरूले तिरिरहेको छ, युज किन नगर्ने। सो जिमहरू, स्पोर्ट्सहरू त्यहाँ फ्रीमा खेल्न मिल्छ, त्यो गर्दा नि हुन्छ। अनि त्यही अब कुगर भिलेज बसायो, त्यो नजिक पनि पढ्ने हुन्छ। सो लाइक अलिकति फाइदै छ कुगर भिलेजमा यसो बाहिर भन्दा सोच्नुभन्दा पनि लाइक बाहिर कम्पेरिटिभली गर्दा पनि एकदम सजिलो नै हुन्छ क्या यहाँको फर्स्ट सेमेस्टर अथवा एक सेमेस्टर आउने मान्छेहरूलाई फेरि। So will we get more scholarship after maintaining the GPA in the first semester? अब it depends. तिम्रो यस्तो छ, अब ग्रेजुएट स्टुडेन्टहरूलाई कस्तो छ भने वान्स you get assistantship तिम्रो ट्युसन रिक्वायरमेन्टहरू चाहिँ रिमुभ हुन्छ। तर त्यो असिस्टेन्टसिप पनि सर्टन पर्सेन्टेज हुनुपर्छ so that you can get the tuition fee off. अनि त्यो हिसाबले चाहिँ you don't need any more scholarship for graduate students. अन्डरग्राडहरूलाई चाहिँ कस्तो भने you can still apply for like few scholarships here and there, कि यताउता चाहिँ स्कलरसिपहरू चाहिँ भइरहेको हुन्छ, सर्टन यो सर्टन पर्सन्सहरूले फन्ड गरेको, सर्टन कम्पनीजहरूले फन्ड गरेको, यो चाहिँ कति range from $1,000 to $2,000, त्यसको लागि पनि अप्लाई गर्न सक्नु, अप्लाई गरिरहेको हुन्छ। 6 मन्थको लागि नि कुरो भनेपछि त्यही एक सेमेस्टरको लागि नै त्यहाँ पुरै बस्ने। त्यो अहिलेको त मैले तिमीलाई यहाँ लाइभ स्ट्रिममा पैसा देखाइरहेको छु। Cougar Village, let's see housing कहाँ आयो फेरि हाउसिङ भनेर। So like two bedrooms unfurnished भनेको चाहिँ 2480, so around यति चाहिँ तिर्नु पर्ने हुन्छ। सो लाइक एडभान्स चाहिँ $300 है। Yep. So advance चाहिँ $300 तिर्नुपर्ने हुन्छ, अनि बाँकी चाहिँ 300 माइनस यति अमाउन्ट चाहिँ तिमीहरूले तिर्नुपर्ने हुन्छ। That's for like 6 months त्यही कुगर भिलेज चाहिँ बसाउनु लाग्यो। त्यसपछि अरू के छ?
एउटा कुरा के जोड्न चाहेँ मैले भन्दाखेरि, जसले कुगर भिलेजमा चाहिँ अब हाउसिङ एप्लिकेसन फर्म भर्न चाहिँ सोचिरहेछौ होइन, अब यही ग्रुपबाट चाहिँ अब कनेक्ट भएर चाहिँ साथीहरूसँग चाहिँ you can find roommate है। अनि त्यसरी चाहिँ चारजनासम्म चाहिँ सँगै एप्लाई गरेर रुममेटको नाम चाहिँ लेखेर चाहिँ अनि you have to pay $300 advance। त्यति गरिसकेपछि you'll get your housing fixed होइन। त्यसपछि सजिलो पनि हुन्छ सबैलाई, लाइक अब यहाँबाट चिनिसकेपछि सजिलो हुन्छ, ऱ्यान्डमली फरेनरसँग बस्नुभन्दा नेपालीहरूसँग बस्न सजिलो हुन्छ। त्यही भएर यो ग्रुपबाट चाहिँ आफू चाहिँ अब आफ्नो साथीहरू चाहिँ खोज्न थाल्दाखेरि चाहिँ it will be better way.
Okay, त्यही त अब निशान सरले भनेको जस्तै म त्यही कन्टिन्यू गर्न चाहन्छु कि अब यो हाम्रो एफबी ग्रुप भनेको पनि त्यही कामको लागि हो कि यो सबजना मिलेर बस्नलाई भनेर पनि हो। अझै हाम्रो एक दुईजना भाइले अझै जोइन गर्नुभएको छन् फेरि। Okay, let's see, last 5 minutes. अब है 5 मिनटपछि यो स्ट्रिम बन्द हुन्छ। So like again if anyone wants, thank you for participating. FB through पनि कुनै क्वेसन्सहरू सोध्न सक्नुहुन्छ भने please feel free to do so. Okay, so अलिकति त्यो अन्डरग्राडहरूलाई ग्राडहरूलाई नि अब त्यो कुगर भिलेजमा बस्नु चाहिँ स्पेसिफिक फाइदाहरू नै छ। स्टार्टिङमा आउँदाखेरि हामीहरू नै ती कुगर भिलेजबाटै सुरु गरेको सबजनाले। त्यो भइसकेपछि त्यही हो। अनि अब अर्को भनेको हेल्थ इन्सुरेन्सको कुरो गरेको, health insurance is also included over there in your general fees, त्यो अलिकति छुट्टै हुन्छ। सो ट्युसन फीमा जाँदाखेरि we pay around this much for health insurance. अनि त्यो भनेको लाइक बट यो हेल्थ इन्सुरेन्स भने पनि there are like certain terms and कन्डिसन्सहरू छ, यसमा फुल कभरेज पनि दिँदैन। I think डेन्टलको लागि चाहिँ उनीहरूले मजाले डेन्टलको एउटा एउटा दाँतको कामको लागि कभर गरिदिन्छ। अनि भ्याक्सिनको कुरोहरू छ। त्यसपछि भ्याक्सिनको कुरोहरू पनि छ। भ्याक्सिन चाहिँ अब सकेसम्म नेपालबाटै सबै एउटा भ्याक्सिनहरू ल्याएर फर्महरू यताउता ल्याउनु भयो भने त्यो गऱ्यो भने सजिलो हुन्छ। तर फेरि कस्तो छ भने like you can also have an option to get vaccinated over here. त्यो चाहिँ तपाईँको हेल्थ इन्सुरेन्सले कभर गर्छ। सो त्यसले गर्दा अलिकति यहाँ आएर भ्याक्सिन लगाउनु पनि मिल्छ, अनि त्यो चाहिँ हेल्थ इन्सुरेन्सले कभर गर्छ, त्यो चाहिँ सजिलो हुन्छ। तर speaking of health insurance again, यसले चाहिँ धेरै कुरोहरू चाहिँ लाइक कभरेज गरेको हुँदैन। लाइक स्पेसली लाइक किन यो इन्जर्ड स्पोर्ट्स रिलेटेड इन्जुरिजहरू यताउता तिन चारवटा कुरो गरेको हुँदैन। त्यसैले यो इन्सुरेन्स भनेको फुल कभरेज चाहिँ होइन है, जस्तो रिमाइन्डर। मिल प्लान कुगर भिलेजमा चाहिँ मिल प्लान छैन। अनि I think all the एसआइयुको बस्ने ठाउँमा मिल प्लान हुँदैन। तपाईँ हामीहरूले अब छुट्टै पे गरेर चाहिँ यो मिल प्लानको लागि चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। जसको पनि अब यहाँ चाहिँ जस्तो मेरिडियन स्कलरसिपहरू यता भएको मान्छेहरूको चाहिँ जसको चाहिँ अब एक हिसाबले फुल राइड हुन्छ भने they're already also paid for meal plan. अबिनको चाहिँ फुल राइड होइन त?
मेरो अन क्याम्पस चाहिँ अफोर्ड गर्दैन, त्यही हो मेरो लाइक ट्युसन चाहिँ वेभ हुन्छ।
ए
प्लस त्यो के अरे मिल प्लानको अप्सन भयो भने तिमीहरू डोममा बस्यो भने चाहिँ कम्पलसरी हुन्छ, कुगर भिलेजमा अप्सनल हुन्छ त्यो मिल प्लान चाहिँ।
ए अर्को एउटा डिटेल, इम्पोर्टेन्ट डिटेल अबिनले भन्नुभयो। Thank you Abin for the reminder. Cougar भिलेजमा चाहिँ नि फेरि you have to cook your own food होइन, बट कुगर भिलेज बाहेक अर्को डर्म्समा you don't have the option to cook because you don't have kitchen on the other डर्म्सहरू। अनि बाहिर बस्ने भने के अब त्यो मिल प्लान लिनै पऱ्यो कि कुगर भिलेजको मान्छेहरूसँग हुन्छ नि अलिकति मिलाएर ल तिमीहरू पकाएर म खाना आउँछु भनेर मिलाउनु पऱ्यो। ए that's another way to it. Okay ल ठिक छ।
Krishna sir,
भन भन।
यो हाम्रो मिटिङ यो प्रि इन्फर्म थियो कि थिएन सबैलाई?
त्यो मैले फेसबुक ग्रुपमा पोस्ट गरेको थिएँ सबजनालाई, हिजै पोस्ट गरेको थिएँ इनफ्याक्ट कि मैले आज यसै गर्छु भनेर।
मैले अहिले एकदम कम पार्टिसिपेन्ट्स पाएँ क्या, त्यही भएर।
मैले बुझेँ, त्यसैले मैले फेसबुकमा पनि लाइभ स्ट्रिम गरिरहेको छु। अनफर्चुनेटली फेसबुकमा पनि धेरैजना मान्छेहरू चाहिँ छैन।
ओके,
पख्नु है त। अब माइग्रेसन सर्टिफिकेटको क्वेसन त मलाई नि थाहा भएन अनफर्चुनेटली। ठिक छ त, मैले होइन जस मैले भनेको चाहिँ थिएँ, फेसबुक ग्रुपमा पनि पोस्ट गरेको थिएँ कि आज लाइभ स्ट्रिम हुन्छ भनेर। अनि मैले यो बिहान 10 बजे पनि गरेको ताकि उतातिर नेपालतिर चाहिँ बेलुकाको टाइम होस्, अनि बेलुका सबजना 10 बजीतिर यसो हुन्छ नि अब घर फर्किँदाखेरि। अनि फेसबुक अनि युट्युबमा पनि मैले यो लाइभ स्ट्रिम गरिरहेको छु, सो लाइक अझै मान्छेहरूलाई हेर्न आउँछ अप्सन पनि होस् भनेर। तर ठिक छ, होपफुली यो युट्युबमा रेकर्डिङ भइराख्यो भने maybe I can upload it again and we can share this again with everyone. If not फेरि गरौँला नि, केही छैन। यो प्रोग्राम त अब कन्टिन्युस हो, यसरी हामी अनाउन्समेन्टहरू लाइभ स्ट्रिमहरू चाहिँ गरिराख्नेछौँ so that we can give maximum information to students. One more message about submitting official documents. Should the documents be sealed by the college? Well, I don't के लाग्छ, I think it should be sealed by the college, but मेरो कलेजको सिल अब त्यसमा अबिन।
त्यो कलेज ट्रान्सक्रिप्टहरू मास्टर्सको लागि सोध्या भए चाहिँ ट्रान्सक्रिप्टहरू कलेज सिल डकुमेन्टबाट ल्यायो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ। पछि यहाँ एक्रिडेट गर्नुपर्छ। सो एक्रिडेट गर्न पनि एफई इक्जाम दिन होस् या तपाईँको ब्याचलर सकिएको त्यो एक्रिडेट हुनलाई, सो त्यो चाहिँ अब तपाईँले पछि कसैलाई भनेर त्यो फेरि गएर त्यहाँनिर शिक्षा मन्त्रालय नत्र अब त्यहाँ भक्तपुर गएर त्यो गर्नुभन्दा त्यहाँ आफ्नो ट्रान्सक्रिप्टको copy college like college through sealed या त्यो उयो एजुकेसन डिपार्टमेन्ट थ्रु सिल्ड गरेर लिएर आयो भने तपाईँलाई धेरै सजिलो हुन्छ त्यो चाहिँ।
ओके, सो अझै question is it for undergrad भनेको छ। I don't also have addressed it once from USEF. I mean,
अन्डरग्राडको लागि चाहिँ अब त्यही यहाँ एन्ट्रीमा वर्षाले माग्छ, त्यति बेला चाहिँ कलेज सिल्डै चाहिन्छ। त्यो उयो पनि एन्ट्रीमा वर्षाले चाहिँ सुरुमा तपाईँहरूलाई एन्ट्री गर्ने बेला त्यति बेला माग्छ यो। हुन्छ, युएसइएफबाट नि अप्सन चाहिँ छ, या युएसइएफ इदर अर हाम्रो यो मिनिस्ट्री अफ एजुकेसन।
ओके, एक दुईजना मान्छेले मेरो लाइभ स्ट्रिममा लाइक पनि गरेछ, खुसी लाग्यो। Like, subscribe. Okay, maybe not. ल ठिक छ। सो if any one अरू कुनै फर्दर क्वेसन्सहरू छैन, म चाहिँ यो लाइभ स्ट्रिम अब एन्ड गर्नेवाला छु। इनफ्याक्ट म यो जुम मिटिङ एन्ड गर्नेवाला छु। So thank you everyone for participating. Thank you Abin for you know coming to check us out.
I think some people are joining है।
अहिले जोइन गरिरहेछन्? रियली?
जोइन गर्नेवालामा छ, मैले यहाँ सेयर गर्दैछु होइन।
कसलाई सेयर गरेको थियौ तिमीले? कुन ग्रुपमा सेयर गरेको त अनि? Oh, one new message. Will our internship start from second or third year? Well, undergradहरूको लागि चाहिँ थाहा भएन, ग्राड स्टुडेन्ट्सहरूको लागि I think you need to be like 2 semesters for it, over 2 semester एसआइयुमा पढ्नुपर्छ so that you can apply for an internship. अन्डरग्राडलाई के छ भने?
सबैको लागि, एभ्री स्टुडेन्टको लागि चाहिँ युएसमा दुईवटा सेमेस्टर सकिएपछि only you will be
Eligible.
internship गर्न पाइन्छ सिपिटी अन्डरमा।
Beyond classrooms. Okay, सबजना एक दुईजना मान्छेहरू अझै जोइन त गर्दैछन्। Unfortunately, this is the end of the stream. So अब I mean, YouTube यो स्ट्रिम छँदैछ, so like you can just go and rewatch it, fast forward it, जसरी गरे पनि लाइक you know तपाईँहरूले चाहिँ यसो हेर्न मिल्छ।
सब्सक्राइब गर्दैछ मान्छेले नि फेरि। जोक भन्यो ब्रो, जोक भन्यो, सब्सक्राइब गर्नु पर्दैन। Let's see if there are any more questions. कुनै क्वेसन आयो कि युट्युबबाट? लाइभ च्याटमा त केही छैन अहिलेको लागि। ओके, अझै आएको छ। Well, I'm scared of one thing. Will there be bullying? Well, it depends on कस्तो छ। Like if you तिमीलाई अब if you want to be bullied, but there's no bullying over here. There's no discrimination. We take this acts very seriously. In fact, यो भनेको लाइक डिस्क्रिमिनेसन गर्ने भनेको, बुलिङ गर्ने भनेको चाहिँ एसआइयुको नै प्लान्स र पोलिसीको अगेन्स्ट जान्छ। So like if you guys feel that you're getting harassed by someone or like तिमीले चाहिँ कसले चाहिँ लाइक यिनीहरूले चाहिँ हेपिरहेको छ अथवा कुनै अमेरिकनले तिमीलाई त्यसो प्रेसर दिइरहेको छ भने प्लिज रिपोर्ट it. स्कुलले चाहिँ त्यसको अगेन्स्ट चाहिँ एक्सन चाहिँ लिन्छ है फेरि, किनभने like we had had some incidents over here in the past अनि स्कुलले चाहिँ they've handled it very well. On campus mandatory हो र अन क्याम्पस हाउसिङ म्यान्डेटरी चाहिँ होइन, बट it's highly recommended, किनभने अब त्यो अन क्याम्पसमा बस्नु तिम्रो धेरै फाइदा पनि छ। लाइक कहिलेकाहीँ सर्टन अन क्याम्पस लाइक जब्सहरूको लागि पनि लाइक तिमीहरूलाई चाहिँ Cooper Village on campus housing हुने रिक्वायरमेन्ट हुनसक्छ है। त्यही त, there was some news about racism in SIU. त्यही त, we handle this racism case very seriously. Fortunately त्यस्तो चाहिँ त्यस्तो लाइक ठुलो होइन, like it's just some high school स्टुडेन्ट्सहरू उनीहरूको आफ्नै पर्सनल इस्युज गरेर यस्तो यो नचाहिने रेसिजम कुरो उठाइदिन्छ होइन। तर चाहिँ यो कलेज एकदम राम्रो त्यो इस्युजहरू एकदम राम्रो ह्यान्डल गरेको छ। सो अहिलेसम्म त्यस्तो मेजर इस्युज चाहिँ केही आएको छैन। हल्का फुल्का अलिकति फाटाफुटो अब कुनै मान्छे कहिलेकाहीँ तिनीहरू कस कसमा साथी साथीको केसमा पनि कहिलेकाहीँ यसरी रिसाएर भनिदिन्छन्, जिस्काएर भनिदिन्छ, त्यसो मात्र छ। सिरियस चाहिँ कुनै त्यस्तो केही छैन यतातिर। लाइभ च्याटमा कुनैले कसै मान्छेहरूले anything else in the live chat? Nothing's going on. Chat चाहिँ मैले एक्टिभ देख्छु। Okay, here we go. त्यो भएपछि छैन, अरू केही छैन। Can you participate in stock? Yes, you can actually. Robinhood account through चाहिँ तपाईँ स्टक किन्ने यताउता गर्न सक्नुहुन्छ, but for that you need an SSN, social security number. Plus अब तपाईँले स्टक किनिसकेपछि फेरि त्यो चाहिँ खुलाउनु पर्ने हुन्छ। When you filing your taxes, you need to like give the information कि मैले स्टक किने चाहिँ सबै गरेछ भनेर। नेपालमा स्टक मार्केट खेली खेली फेरि युएसमा चाहिँ आएर केटाहरूले स्टक मार्केट चलाउनु भएको छ नि। सही हो, सही हो। अन my own सिद्धान्त, तिमी अन्डर ग्राड हो कि ग्राड हो फेरि? You need to answer me that question. किनभने तिम्रो अब जियो स्कलरसिप छ, will be afford to after my own भनेर अन्डर ग्रेजुएट। वेल, युजली अलिकति जियो स्कलरसिप पाइसकेपछि फेरि अफोर्ड गर्न त अलिक गाह्रो छ। तर जियो स्कलरसिप चाहिँ कस्तो भने तिम्रो it's for 8 semesters, like तिम्रो 4 वर्षको लागि नि यो जियो स्कलरसिप कन्टिन्यू भइरहेको छ। त्यसमा त केही समस्या भएन। यसको बारेमा फर्दर पछि डिस्कस गर्दा नि हुन्छ। म्याथ प्लेसमेन्ट कम्पलसरी हो? यस, I think Nishant सरले एड्रेस गरिसकेको छ कि प्लेसमेन्ट टेस्टहरू उतै नेपालबाट लिएर आएको राम्रो हो। हाम्रो उहाँ सर चाहिँ के हो फेरि?
म्याथ प्लेसमेन्ट टेस्ट चाहिँ you need to get at least 76 जस्तो लाग्छ मलाई।
76% चाहिँ पाउनुपर्ने हुन्छ फेरि। Two new messages. Okay, let's see. Is there a way to increase scholarship? Well, अब अन्डरग्राडहरूको लागि त्यही हो। यता आएर like if you get like a Meridian scholarship from the selection process there in Nepal, then that's better, किनभने त्यसले तिमीलाई इसेन्सियली फुल राइड दिन्छ। त्यो बाहेक यता आएर तिमी जिरो स्कलरसिप मात्रै पाउने हो। अनि फाटाफुलो त्यस्तै $3,000, $2,000को चाहिँ सानो सानो स्कलरसिपहरू यहाँ क्याम्पसमा पोस्ट गरिरहेको हुन्छ। त्यो बाहेक जियो स्कलरसिप बढाउनु चाहिँ मैले अरू कुनै लाइक त्यस्तो बाटो देख्दैन। I think maybe there like a under graduate research program, तर त्यति चाहिँ त्यो पनि हुँदैन फेरि, त्यसमा त्यति पैसा पनि हुँदैन unfortunately. Like I think decent amount हुन्छ त्यो पनि जस्तो लाग्छ मलाई।
इन्सुरेन्सको फी आफ्नै नामको ड्राफ्टमा ल्याउँदा हुन्छ कि उनीकोमा नै ल्याउनु पर्छ दाइ? वेल, I think तिम्रो सबै यो ओभरअल पे गर्दाखेरि इन्सुरेन्सको पनि उनीहरूकै नाममा ल्याउनु पर्ने हुन्छ। Essentially you're paying to the college, अनि कलेजले त्यो इन्सुरेन्स चाहिँ सबै मिलाइदिन्छ तिमीलाई। अनि त्यो कलेजको through like you can make insurance cards, त्यो अप्लाई गरेर कलेजसँग, कलेजलाई भनेर त्यो इन्सुरेन्स कार्ड चाहिँ बनाउनु पर्ने हुन्छ। So I hope that answers that question. Usually तिमीले यो जुन फी तिरिरहेको छ, यो ओभरअल फी नै तिमीहरू के भन्छ, I think that's in your general tuition fees. अनि त्यसपछि फेरि एक्स्ट्रा फी सबै एसआइयुकै नाममा हुनुपर्ने हुन्छ। ओके, त्यो एड्रेस भइसकेपछि well, let's see अरू के छ। University housing application, social, gym facilities पनि राम्रै छ त्यस त्यतातिर। इनफ्याक्ट लाइक त्यो जेनरल स्टुडेन्ट फिस भनेर you guys are also paying for so much for the college. त्यसैले अब कलेजमा भएभरको सबै यताउता फाइदाहरू चाहिँ उठाउनु भनेर भन्छु म सर्भिसहरूको। अनि like if you want any अब ल्यापटप स्यापटपको पनि बन्दोबस्त गर्नुपर्छ भने there is also like you can also apply for that. तर अब धेरै कुरोहरू छ, we can you know we still got so many things to talk about after you also come from the campus. So यो कुराकानीको सिलसिला चाहिँ जारी भइरहेको छ, ब्याक एन्ड फोर्थ भइरहेको छ, त्यसमा त केही छैन। ल्याएन भने कस्तो ल्याएन भने भन्नुभएको, ल्याएन भने त्यो क्वेसन अलिकति बुझेन मैले। फेरि एकचोटि फेरि 76% आएन भने म्याथ्स प्लेसमेन्ट, ए निशान 76% आएन म्याथ प्लेसमेन्टमा के हुन्छ?
यस्तो हुन्छ, उसले त्यो टेस्टमा 76% आयो भने प्री क्यालकुलस लिनुपर्ने हुन्छ होइन, क्यालकुलस 1 चाहिँ पढ्न पाउँदैन। त्यो एक्जाम चाहिँ 3 चोटिसम्म दिन मिल्छ जस्तो लाग्छ मलाई।
त्यो भनेको एक्स्ट्रा लोड थप्नु जस्तो कुरो भयो। प्री क्यालकुलस भनेको फेरि कसले पढ्नु?
होइन, क्यालकुलस 1को लागि चाहिँ हो कि त्यो दिनुपर्ने एक्जाम चाहिँ।
अन्त त्यही त त्यो फेल भयो 76% आएन प्री क्यालकुलेट पर्छ भन्नु तिमीले
प्री क्याल्क दिन्छ कोर्स कलेजले, तर 3 चोटिसम्म त्यो एक्जाम दिन मिल्छ।
भइहाल्यो त नि।
It's easy, त्यस्तो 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 हेक्टिक केही पनि छैन, मजाले आउँछ त्यो।
त्यसपछि फेरि के छ अरू के के छ त्यसमा? वेल निशान अर्को आउँदैछ। I'm about to end this now. धेरै म पनि यता अब पनि व्यस्तै भइसकेको छु।
अविनलाई केही भन्नु छ अविन?
छैन, केही छैन।
अरू हाम्रो यहाँ पार्टिसिपेन्ट्सहरूलाई अरू केही भन्नु छ भने सो एड गरिदिनु रिक्वेस्ट गर्छु म, if they have any queries or anything. ल ठिक छ त। ओके, I guess अब I'm gonna end this now. सबैजनालाई यता आएकोमा चाहिँ सबै स्टुडेन्टहरूलाई धन्यवाद for participating. We will keep on, हामी कुरा गर्दै गरौँला होइन। केही इस्युज भयो भने you can get in contact with us through the FB group or you know there are various ways. केही पऱ्यो भने चाहिँ कन्ट्याक्ट गर्नु, we will help as much as we can. Unfortunately म फेरि यो कुरो भन्नुपर्ने हुन्छ कि यस जस्तै ग्रोइङ अर्गनाइजेसन हो, हामी चाहिँ अब त्यत्रो सर्ट टाइममा धेरै कुरोहरू पनि हामी गर्न सक्दैनौँ। अहिलेको लागि for now we are limited, तर अब पछि गएर हाम्रो पनि धेरै पोटेन्सियल चाहिँ छ यसमा। Okay, thank you for that. I am going to stop the sharing, stop the stream. So hey,
दाइ, हजुरलाई मैले फेसबुकमा डिएम गरौँ।
हुन्छ हुन्छ, त्यही भने मैले। Well, time to stop it. So end meeting. Have a good weekend, y'all. जसको पढ्नु छ राम्ररी पढ्नु, जसको घुम्नु छ राम्ररी घुम्नु होइन, धेरै रमाइलो चाहिँ नगर्नुहोस्। ल, गुड बाई।